नमस्कार, कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2080 साल भाद्र महिनाको मासिक राशिफलका साथ उपस्थित भइसकेका छौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। दैनिक राशिफल, साप्ताहिक, मासिक तथा वार्षिक राशिफल, शुभ अशुभ फल तथा वास्तु जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ 2080 साल भाद्र महिनाको राशिफल। यदि तपाईँ चुचे चो ला लिलु ले लो अ बाट आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका लागि 2080 साल भाद्र महिना कस्तो रहन्छ त? मेष राशिका व्यक्तिका लागि यो महिना सुरुवाती दिनमा स्वास्थ्यमा केही समस्या आइपर्न सक्ने समय रहनेछ। पेटसँग सम्बन्धित समस्याले सताउन सक्दछ। पारिवारिक मनमुटाव बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा शुभ रहनेछ। राजनीतिक कला क्षेत्रका लागि शुभ समय रहनेछ। व्यापारी वर्गका लागि आर्थिक पक्ष हानि रहने समय रहनेछ। मङ्गल ग्रहको प्रतिकूलताका कारण आँखा सम्बन्धी समस्याले सताउन सक्ने समय रहनेछ। लेनदेनका लागि विवाद हुँदा अलि सावधानी हुनुपर्ने समय तपाईलाई रहने देखिन्छ। खेलकुद प्रतिस्पर्धा सम्बन्धी कार्यमा लाग्दा सफल हुने समय रहनेछ। सरकारी जागिर नोकरी गर्नेहरूका लागि अलि सावधानी अपनाउनु पर्ने समय देखिनेछ। होटल सम्बन्धी कार्य गर्नेहरू तथा होटल सम्बन्धी व्यापार गर्नेहरूलाई शुभ रहनेछ। सन्तान पक्ष सुख प्राप्ति हुनेछ। सन्तान पक्षबाट सुख प्राप्ति हुनेछ। बोल्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। विवादमा पर्ने देखिन्छ। खेलकुद मनोरञ्जनका लागि राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि शुभ रहनेछ। वैदेशिक सम्बन्धी कार्य तथा कामहरू गर्नेका लागि रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। कृषि सम्बन्धी कार्य गर्नेहरूका लागि अलि हानि हुने समय देखिन्छ। जुनसुकै कार्य गर्दाखेरि आइतबारको दिन गर्नुहोस्, तपाईको शुभ रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट सामान्य प्रतिफल लिन सक्ने समय रहनेछ। धन्यवाद। वृष राशि। यदि तपाईँ इ उ ए ओ वा बी बु बे बो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ। वृष राशिका लागि 2080 साल भाद्र महिना कस्तो रहनेछ त? राशिफलमा नोकरीमा बाधा उत्पन्न हुने देखिन्छ। प्रशासनिक कार्यमा ढिलासुस्ती हुने देखिन्छ। राज्य पक्षबाट मान प्रतिष्ठा प्राप्त हुनेछ। नयाँ कार्य गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। कुनै कार्य गर्दा आफ्नो स्वविवेकले गर्नु पर्ने देखिन्छ। अरूको निर्देशनबाट चल्दा अलि हानि नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। अहङ्कारलाई अधीनमा राखेर कार्य गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गका लागि अध्ययनमा शुभ फल प्राप्त हुनेछ। विदेश सम्बन्धी कार्य गर्न चाहनेहरूका लागि वैदेशिक कार्यमा सफलता साथै वैदेशिक यात्राको अवसर समेत मिल्ने समय रहनेछ। आफन्तजनको साथ सहयोग लिएर अघि बढ्नुपर्ने देखिन्छ। पारिवारिक मनमुटाव बढ्ने देखिन्छ। खेलकुद, राजनीतिक, कला संस्कृति क्षेत्रमा लाग्नेहरूका लागि शुभ रहनेछ। स्वास्थ्य क्षेत्रमा अलि टाउको सम्बन्धी समस्याले सताउने समय रहनेछ। पशुपालन, कृषि सम्बन्धी कार्यमा शुभ रहनेछ। कुनै पनि शुभ कार्य गर्दा गुरुवर्गको सल्लाह सुनेर अगाडि बढ्दा तपाईलाई शुभ हुनेछ। सेयर बजारमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सक्ने समय तपाईलाई रहनेछ। नयाँ लगानी थप्ने अवसरहरू जुट्नेछन्। मिथुन राशि। यदि तपाईँ का की कु घ ङ छ के को ह बाट आउने नाम जातक हुनुहुन्छ भने तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशिका लागि 2080 साल भाद्र महिना आर्थिक क्षेत्रमा फसेको धन आउन थाल्ने समय रहनेछ। साथै आर्थिक स्रोतहरूका विभिन्न मार्गहरू देखा पर्नेछन्। शरीरमा उमङ्ग बढ्नुका साथै जोस जाँगर उत्पन्न हुनेछ। गर्न थालेका अपुरा कार्यहरू पुरा हुनेछन्। स्वास्थ्य क्षेत्रमा अलि रोग र शोकको कारण मनमा चिन्ता बढ्ने देखिन्छ। व्यापार क्षेत्रमा हानि नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। वैदेशिक सम्बन्धी कार्य गर्ने तथा वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि शुभ रहनेछ। विद्यार्थी वर्गमा अध्ययन अध्यापन शुभ फल प्राप्त हुनेछ। सरकारी पेसा गर्ने तथा जागिर गर्नेहरूका लागि मान सम्मान प्राप्त हुने समय रहनेछ। आफन्तजनको साथ सहयोग प्राप्त भइरहने समय रहनेछ। खेलकुद, कलाकारिता, सङ्गीतका साथै राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि अशुभ रहेको छ। स्वास्थ्यमा अलि पेटसँग सम्बन्धित समस्याले सताउने समय यो महिना रहनेछ। कृषि सम्बन्धी कार्य गर्नेहरूका लागि अलि नोक्सानी बेहोर्नु पर्ने, मौसमी प्रभाव पर्ने समय रहन सक्ने समय रहनेछ। तपाईलाई शुभबार आइतबार रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट प्रतिफल निकाल्न हम्बे हम्बे पर्ने समय रहनेछ भने नयाँ लगानी गर्दा अलिकति सचेत भएर अग्रज व्यक्तिहरूसँग सरसल्लाह गरेर लगानी गर्नु राम्रो हुनेछ। कर्कट राशि। यदि तपाईँ हि हो हे हो डा डी do day डो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि 2080 साल भाद्र महिना स्वास्थ्य क्षेत्रमा आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। सरकारी कार्यमा लाग्नेहरूका लागि अवरोधको सामना गर्नुपर्ने साथै विविध झमेला झेल्नुपर्ने देखिन्छ। बोलीको कारण हानि नोक्सानी बेहोर्नु पर्ने हुनाले बोलीमा सचेतता अपनाउनु तथा रुखो बोली नगर्नु तपाईँका लागि उपयुक्त हुनेछ। आर्थिक क्षेत्रमा धन लाभ हुने देखिन्छ। धार्मिक कार्यमा सरिक हुनुपर्नेछ। अनावश्यक खर्च बढ्ने देखिन्छ। राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि शुभ रहनेछ। नयाँ कार्यको सुरुवात हुने देखिन्छ। सेना, पुलिस साथै सुरक्षा क्षेत्रमा कार्य गर्नेहरूका लागि शुभ रहनेछ। विद्यार्थी वर्गका लागि सकारात्मक सन्देश प्राप्त हुने समय रहनेछ। सरकारी पेसाका साथै नोकरी गर्नेहरूका लागि विविध झन्झटको सामना गर्नुपर्ने समय रहनेछ। व्यापारमा हानि नोक्सानी बेहोर्नु पर्ने समय रहनेछ। पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्ने समय रहेकाले अलिकति लचकता अपनाएर तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। कृषि, मनोरञ्जन क्षेत्र, कलाकारिता क्षेत्रमा रहेकाहरूका लागि शुभ रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट प्रशस्त लाभ लिन सक्ने समय रहनेछ भने नयाँ लगानीहरू थपिएर जानेछन्। आम्दानीका विविध स्रोतहरू बढेर जानेछन्। कर्कट राशिका लागि भाद्र महिनाभर शुभबार शुक्रबार रहनेछ। धन्यवाद। सिंह राशि। यदि तपाईँ मा मी मु मे मो टा टी टु टे टो टुटेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशिका व्यक्तिहरूका लागि 2080 साल भाद्र महिना अलि अहङ्कार बढ्ने देखिन्छ। कम बोल्दा राम्रो हुने समय तपाईँलाई यो महिना रहनेछ। बोल्दा सजगता अपनाएर थोरै बोल्नु तपाईँका लागि उपयुक्त हुनेछ। मान्यजनको सल्लाह लिएर अघि बढ्दा राम्रो हुनेछ। घर परिवारमा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर व्यापार व्यवसाय गर्दा राम्रो हुनेछ। सरकारी क्षेत्रमा रहनेका लागि शुभ रहनेछ। आर्थिक क्षेत्रमा धन लाभ हुनेछ।
बोलीमा मिठासपन आउनेछ। विद्यार्थी वर्गका लागि अध्ययन शुभ रहनेछ। नोकरी पेसा गर्नेहरूका लागि शुभ रहेको छ यो महिनाभरि नै। कला, खेलकुद, राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि शुभ रहेको छ। पदोन्नति, स्थानान्तरण, बढुवा, सरुवा जस्ता शुभ फल प्राप्त हुने समय रहनेछ। श्रमको उचित मूल्य प्राप्त हुनेछ। हड्डी नसासँग सम्बन्धित समस्या आइपर्न सक्ने समय रहेकाले स्वास्थ्यसँग अलिकति तपाईँले चाहिँ सचेतता अपनाउनु पर्ने समय रहनेछ। स्वास्थ्यका लागि सञ्चित धन खर्च हुन सक्ने समय रहेको हुनाले अलिकति सचेतता अपनाउनु पर्ने देखिन्छ। घुमफिर सम्बन्धी कार्यमा समय जाने देखिन्छ। वैदेशिक कार्यमा जान चाहनेहरूका लागि शुभ रहेको छ। कृषि चौपायासँग सम्बन्धित काम पेसा गर्नेहरूका लागि शुभ रहेको छ। सेयर बजारमा गरिएको लगानीबाट खासै लाभ लिन सक्ने समय भने रहने छैन। अग्रज व्यक्ति घर परिवारसँग सरसल्लाह गरेर नयाँ लगानी गर्नु तपाईँका लागि उचित हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि शुभबार आइतबार रहनेछ भने भाद्र महिनाभर। कन्या राशि, यदि तपाईँ टो प पी पु स अण ठ पे पो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका लागि 2080 साल भाद्र महिना आर्थिक क्षेत्रमा हानि नोक्सानी हुनुका साथै नोक्सानी बेहोर्नु पर्ने समय रहनेछ। श्रम अनुसारको प्रतिफल नपाउने देखिन्छ। कला, संस्कृति, खेलकुद साथै राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि भने लाभ मिल्ने समय रहनेछ। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा शुभ रहनेछ। सरकारी जागिर गर्नेहरूका लागि विविध किसिमका झन्झट झेल्नुपर्ने समय रहनेछ। मान्यजनको आदर सत्कार गर्नुपर्ने देखिन्छ। मान मर्दनमा कमी नगर्नु तपाईँका लागि उपयुक्त हुनेछ। व्यापार व्यवसायमा हानि नोक्सानी बेहोर्नु पर्ने साथै बढी खर्चिलो हुने समय तपाईँलाई रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा रहेका समस्या मनमुटाव आइपर्न सक्ने समय रहनेछ। कृषि क्षेत्रमा कार्य गर्नेहरूका लागि भने शुभ रहनेछ। कन्या राशिका लागि भाद्र महिना शुभबार बुधबार रहेको छ। तुला राशि, यदि तपाईँ र री रु रे रो ता ती तु ते बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका व्यक्तिका लागि 2080 साल भाद्र महिना शारीरिक सुख प्राप्ति हुने समय रहनेछ। राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछन्। विरोधी पक्षहरू परास्त हुनेछन्। आर्थिक क्षेत्रमा आयभन्दा खर्च बढ्ने देखिन्छ। कटौती गर्न मिल्ने खर्चहरू कटौती गर्नु तपाईँका लागि राम्रो हुनेछ। आर्थिक कारोबार गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। सेयर बजारमा लगानी गर्दा अग्रज व्यक्ति घर परिवारसँग सरसल्लाह गरेर लगानी गर्नु राम्रो हुनेछ। सेयर बजारबाट प्रतिफल लिन अलिकति तपाईँलाई हम्मे हम्मे पर्ने समय रहनेछ। होटेल क्षेत्रमा कार्य गर्नेहरूका लागि भने शुभ रहनेछ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा शुभ रहेको छ। वैदेशिक यात्रा तथा वैदेशिक कार्य गर्नेहरूका लागि शुभ रहेको छ। सरकारी जागिर तथा नोकरी गर्नेहरूका लागि शुभ रहेको छ। व्यापार व्यवसायमा नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा चिसोपना आउन सक्ने समय रहनेछ। स्वास्थ्य क्षेत्रमा अलि खराबी आउनुका साथै टाउकोसँग सम्बन्धित समस्याले सताउन सक्ने समय रहनेछ। घर गृहस्थीको समस्याले सताउने देखिन्छ। जुनसुकै कार्य गर्दाखेरि मङ्गलबार गर्नु साथै गणेश भगवानको आराधना गरेर अगाडि बढ्नु तपाईँका लागि शुभ रहनेछ। वृश्चिक राशि, यदि तपाईँ तो न नि नु ने नो या इ युबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2080 साल भाद्र महिना स्वास्थ्य क्षेत्रमा रोगले सताउने देखिन्छ।
नयाँ कार्यको जिम्मेवारी थप आउने देखिन्छ। मित्रजनको साथै साथ सहयोगले अघि बढ्ने समय रहनेछ। आर्थिक क्षेत्रमा सुधार आउने देखिन्छ। गरेका कार्यमा प्रगति हुनेछ। शारीरिक सुख प्राप्त साथै आर्थिक लाभ मिल्ने समय रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट प्रशस्त आम्दानी लिन सक्ने समय तपाईलाई यो महिना रहनेछ। बैंक ब्यालेन्स बढेको अनुभव गर्ने समय तपाईलाई यो महिना रहनेछ। सरकारी जागिरमा रहेका तथा नोकरी गर्नेहरूका लागि लाभ रहनेछ। राजनीतिक, कलाकारिता, सङ्गीत, खेलकुद क्षेत्रमा रहनेहरूका लागि शुभ रहेको छ। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा शुभ रहेको छ। कार्यमा सफलता प्राप्त हुनेछ। धार्मिक यात्राको अवसर समेत मिल्ने समय तपाईलाई रहनेछ। नोकरीमा शुभ रहेको छ। मान्यजनबाट लाभ हुने नै छ। बोलीमा लचकता अपनाउनु पर्ने देखिन्छ। पेटको समस्याले अलि सताउन सक्ने तपाईलाई रहेकाले खानपानमा अलिकति तपाईले चाहिँ विशेष ध्यान दिनुपर्ने समय रहनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि श्रावण महिना जुनसुकै शुभ कार्य गर्दाखेरि सोमबार गर्नुहोस्, तपाईलाई कार्यमा सफलता मिल्नेछ। धनु राशि, यदि तपाईँ ये, यो, भा, भी, भू, ध, फा, ढ, भे बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ धनु राशिको जातक हुनुहुन्छ। धनु राशिका लागि 2080 साल भाद्र महिना शारीरिक अल्छीपन आउने देखिन्छ। नोकरीमा रहेकाहरूका लागि अपजस बेहोर्नु पर्ने समय रहनेछ। आर्थिक क्षेत्रमा धन नोक्सानी हुनुका साथै रोगबाट समेत सचेत रहनुपर्ने देखिन्छ। आफ्नो वा परिवारका सदस्यको स्वास्थ्य उपचारमा सञ्चित धन खर्च हुने समय रहनेछ। महिनाको पहिलो हप्तापछि आर्थिक क्षेत्रमा केही सुधार रहनेछ। राजनीति, कला, संस्कृति साथै खेलकुद क्षेत्रमा रहनेहरूका लागि भाद्र महिना त्यति अनुकूल छैन। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा अल्छीपनको कारणले हानि नोक्सानी बेहोर्नु पर्ने समय रहनेछ। पेसामा नोकरी साथै सरकारी सेवामा रहनेहरूका लागि अपमानका साथै अपजसको सामना गर्नुपर्ने हुन सक्दछ। सचेतता अपनाउनुहोला। व्यापार व्यवसायमा लाग्नेहरूका लागि पहिलो हप्तासम्म लाभ नै छ, त्यसपछि केही नोक्सानी बेहोर्नु पर्ने हुन सक्दछन्। नयाँ लगानी गर्दा घर परिवार वा अग्रज व्यक्तिसँग सरसल्लाह गरेर लाग्नु राम्रो हुनेछ। खेलकुद, कला, सङ्गीत, खेलकुद क्षेत्रमा लाग्नेहरूलाई महिनाको मध्यपछि शुभ रहनेछ। कृषि क्षेत्रमा लाग्नेहरूका लागि भने शुभ रहनेछ। विरोधी पक्षहरू परास्त हुनेछन्। विदेश यात्रा गर्नका लागि शुभ रहेको छ। घर गृहस्थीमा रहनेहरूका लागि, गृहिणीहरूका लागि शुभ समय रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या, पेटसँग सम्बन्धी समस्याले सताउन सक्ने हुनाले अलिकति खानपानमा तपाईले ध्यान दिनुपर्ने समय रहनेछ। धनु राशिका व्यक्तिहरूका लागि जुनसुकै कुरा, जुनसुकै शुभ कार्य गर्दा यो महिनाभर सोमबार गर्दा तपाईलाई सफलता मिल्ने समय रहनेछ। मकर राशि, यदि तपाईँ भो, जा, जी, खी, खु, खे, खो, गा, गी बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका लागि 2080 साल भाद्र महिना स्वास्थ्य क्षेत्रमा अलि रोगले सताउने देखिन्छ। घर परिवार तथा आफ्नै स्वास्थ्यमा सञ्चित धन खर्च हुने समय रहेको छ। सरकारी साथै प्रशासनिक क्षेत्रमा ढिलासुस्ती हुने देखिन्छ। आर्थिक क्षेत्रमा धन लाभ हुने देखिन्छ। महिनाको पहिलो सातापछि आर्थिक क्षेत्रमा शुभ रहेको छ। पेटसँग सम्बन्धित समस्याले सताउने देखिन्छ। विद्यार्थी वर्गमा महिनाको मध्यसम्म शुभ रहन्छ, त्यसपछि अलिकति अशुभ रहेको छ। सरकारी जागिर साथै नोकरी गर्नेहरूका लागि झन्झट आइपर्ने देखिन्छ। मान्यजनको सल्लाहले अघि बढ्ता शुभ रहेको छ।
सुरुका दिनहरूमा व्यापार शुभ रहेको छ, त्यसपछि पनि हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्दछन्। प्रेम तथा दाम्पत्य जीवनमा अलिकति अशुभ रहेको छ। अलिकति आफूले नै लचकता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक तनाव बढ्ने देखिन्छ। तनावबाट कम गर्नका लागि केही समय घुमफिर गर्नु या लामा छोटा यात्रामा जानु तपाईँका लागि शुभ रहेको छ। कृषिमा हानि नोक्सानी बेहोर्नु पर्ने समय रहन सक्दछन्। खेलकुद, कलाकारिता, राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि अशुभ रहेको छ। स्वास्थ्य क्षेत्रमा अलिक खराब रहेको छ। घर गृहस्थीमा रहनेहरूका लागि अशुभ रहेको छ। वैदेशिक कार्य गर्नेहरूका लागि कार्यमा ढिलासुस्ती रहन सक्दछन्। शुभबार शुक्रबार रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि यो महिनाभर शुक्रबार गरेका कार्यहरूबाट सफलता मिल्न सक्ने समय रहनेछन्। कुम्भ राशि। यदि तपाईँ गो, गे, गो, स, सी, सु, से, सो, दा बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका लागि 2080 साल भाद्र महिना प्रेम तथा दाम्पत्य जीवनमा रहेकालाई मनमुटाव बढ्ने देखिन्छ। घर गृहस्थीमा झन्झट बेहोर्नु पर्ने देखिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि अशुभ रहेको छ। कार्यमा ढिलासुस्ती हुनुका साथै कार्यमा अवरोधको सिर्जना हुने अवस्था रहनेछ। आफ्नो कार्यस्थल परिवर्तन गरी अन्यत्र जानुपर्ने पनि अवस्था आउन सक्दछ। महिनाको पहिलो हप्ता पछि भने शुभ रहनेछन्। व्यापार व्यवसायमा सकारात्मक दिनहरू चलेर आउने देखिन्छ। अर्थ उपार्जन हुने देखिन्छ। प्रेममा मनमुटाव बढ्ने हुनाले अलिकति आफैले चाहिँ लचकता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। दाम्पत्य जीवनमा खटपट बढ्नेछन्। स्वास्थ्यमा खराबी देखा पर्नेछन्। परिवार तथा आफ्नै स्वास्थ्यमा सञ्चित धन खर्च हुने सम्भावना रहेको छ। वैदेशिक कार्य गर्नेहरूका लागि सफलता प्राप्त हुने समय रहेको छ यो महिना। कृषि सम्बन्धी पेसा व्यवसाय अपनाउनेहरूलाई शुभ रहेको छ। खेल, कलाकारिता, सङ्गीत, राजनीतिमा लाग्नेहरूका लागि अलि अशुभता बेहोर्नुपर्ने समय रहनेछन्। गृहिणीहरूका लागि शुभ रहेको छ। बुधबार शुभबार रहनेछन्। बुधबार गरेका कार्यहरूबाट तपाईँलाई सफलता मिल्ने पनि समय रहनेछ। अन्तमा मीन राशि। यदि तपाईँ दि, दु, थ, झ, य, दे, दो, च, ची बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मीन राशिको जातक हुनुहुन्छ। मीन राशिका लागि भाद्र महिना विरोधी पक्षहरू परास्त हुनेछन्। शत्रु नाश भएर जानेछन्। कार्यमा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक कार्यमा स्थान सफलता प्राप्त हुनेछ। सरकारी कार्यमा प्रशासनिक क्षेत्रमा रहनेहरूका लागि शुभ रहेको छ। मुद्दा मामिला गरिरहेकाहरूलाई मुद्दा अन्त्य हुने समय रहेको छ। महिनाको मध्यपछि अलि विवादमा फस्ने देखिन्छ। कम बोल्दा लाभदायक नै रहनेछन्। आर्थिक क्षेत्रमा सुधार हुनुका साथै शुभ फल प्राप्त हुने देखिन्छ। विद्यार्थीवर्गका लागि अध्ययनमा सफलता प्राप्त हुनेछ। राजनीति, कला, संस्कृति, सङ्गीत, खेलकुद क्षेत्रमा कार्य गर्नेहरूका लागि शुभ रहनेछ। प्रेम तथा दाम्पत्य जीवन शुभ रहेको छ। विदेश सम्बन्धी कार्य गर्नेहरूका लागि नोक्सानी बेहोर्नुपर्ने समय रहन सक्दछन्। घर गृहिणीका लागि विविध झन्झट बेहोर्नुपर्ने समय रहनेछन्। मीन राशिका लागि यो भाद्र महिनाभर शुभबार आइतबार र मङ्गलबार रहेको छ। यी बारहरूमा तपाईँले कार्यहरू गर्दा शुभ फल प्राप्त हुन सक्ने समय रहनेछन्। धन्यवाद। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला।